साथीहरु, तपाईले चाहिँ धेरैजनाले चाहिँ मैले टिकटकमा गो लाइभबाट भिडियो अपलोड गरेर यति डलर कमाएँ उति डलर कमाएँ भनेर चाहिँ भनेको तपाईले सुनिराख्नु भएको होला। र धेरैजनाले चाहिँ गो लाइभबाट यसरी भिडियो अपलोड गरेर पैसा आउँदो रहेछ, उसरी भिडियो अपलोड गरेर पैसा आउँदो रहेछ भनेर भनेको सुनिराख्नु भएको होला। आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ टिकटक गो लाइभ प्रोग्राम भनेको के हो र गो लाइभबाट भिडियो कसरी अपलोड गर्ने र कसरी चाहिँ हामीले गो लाइभबाट भिडियो अपलोड गरेपछि हाम्रो भिडियोमा डलर बन्छ, हामीले पैसा पाइन्छ, कसरी त्यो प्रोग्राममा जोइन गर्ने, आजको यस भिडियोमा चाहिँ म तपाईलाई ए टु जेड जानकारी गराउन गइरहेको छु। र तपाईको मनमा भएको जिज्ञासालाई मैले चाहिँ आजको यस भिडियोमा चाहिँ सबै कुराहरू, मनमा भएको जिज्ञासाको कुराहरू पनि म तपाईलाई बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने टिकटक गो लाइभ भनेको के हो, टिकटक गो लाइभमा भिडियो कसरी अपलोड गर्ने र टिकटक गो लाइभले पैसा कसरी दिन्छ भनेर म तपाईलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म फुल वाच गर्नुपर्ने हुन्छ, नत्र तपाईले बुझ्नुहुने छैन। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब गो लाइभ भनेको के हो, भिडियो कसरी हाल्ने भनेर तपाईले यहाँनिर म टिकटकलाई अन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टिकटक गो लाइभ भनेर मैले टिकटकमा सर्च गर्दाखेरि यति कमाएँ उति कमाएँ यस्तो प्रकारको गो लाइभको अप्सन आउँछ तपाईँको, त्यहाँनिर लिङ्कमा टच गर्नुहोस् भनेर मैले पनि भनेको सुने र मैले पनि भिडियो अपलोड गरेर त्यो लिङ्कमा टच गरेर गो लाइभ भनेर हेरेँ, मेरोमा गो लाइभ थिएन। तर यो गो लाइभ भनेको चाहिँ कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा मैले एकदमै रिसर्च गरेँ र त्यही भएर म तपाईँलाई भिडियोमा बताउन गइरहेको छु। गो लाइभ भनेको कस्तो भन्दाखेरि तपाईँको साथीहरू यहाँनिर जस्तै यो प्रोफाइलमा जाउँ होइन, टिकटक ओपन गरेर यो मेरो टिकटक एकाउन्ट हो। अब हामी यहाँनिर थ्री लाइनमा जाउँ माथि, त्यसपछि यहाँनिर टिकटक स्टुडियो भन्ने अप्सन भेट्न सक्नुहुन्छ, यहाँनिर जाउँ, हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर तपाईँको चाहिँ मेरो मोनिटाइज छ टिकटक, मैले क्रिएटर रिवार्डबाट इन्कम गरिरहेको छु। तर अब यहाँनिर यो टिकटक गो लाइभ भनेको के रहेछ भन्दाखेरि यहाँनिर चाहिँ मोनिटाइजेसन भनेर यहाँ भेट्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ यहाँनिर चाहिँ मोनिटाइजेसन भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ विभिन्न टिकटक अप्सनमा यहाँनिर विभिन्न टुल्सहरू तपाईँले यहाँनिर चाहिँ भेट्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर subscription, TikTok go, TikTok shop होइन, यहाँ देख्न सक्नुहुन्छ लाइभ रिवार्ड। तर तपाईँको चाहिँ मेन भनेको हाम्रो टिकटक गो लाइभ भनेको यो तपाईँको चाहिँ लाइभ इनिसिएटिभ प्रोग्राम रहेछ, ध्यान दिनु होला। यो टिकटक गो लाइभ भनेको चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दाखेरि सर यो तपाईँको चाहिँ लाइभ इनिसिएटिभ प्रोग्राम भन्ने रहेछ, जुन कहाँ हुन्छ त यहाँनिर माथि लाइभको अप्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईँको चाहिँ गो लाइभ भनेर आउँछ। तर यो गो लाइभबाट भिडियो बनाएर तपाईँको पैसा आउने होइन। तर तपाईँको यहाँनिर चाहिँ क्याम्पेन भन्ने हुन्छ, जस्तै यहाँनिर भ्यू अलमा जाउँ हामी, भ्यू अलमा गइसकेपछि यहाँनिर चाहिँ यहाँनिर हाम्रो इनिसिएटिभ भन्ने हामीले यहाँनिर खोज्नुपर्ने हुन्छ। टुल एन्ड रिसोर्सेसमा गएर यहाँ टच गरिदिउँ हामी र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि लाइभ इनिसिएटिभ प्रोग्राम भनेको छ। यो हो तपाईँको टिकटक गो लाइभ भनेको, यहाँबाट चाहिँ हो हामीलाई पैसा आउने। अब यो तपाईँको छ कि छैन तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ। यो भएर मात्र काम हुँदैन साथीहरू, यो टिकटक लाइभ इनिसिएटिभ प्रोग्राम भएर मात्र काम हुँदैन है। यो तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर टच गरेर तपाईँको अहिलेसम्म तपाईँको चाहिँ यहाँनिर चाहिँ विभिन्न प्रकारको यहाँनिर चाहिँ टपिकहरू छ कि छैन। यहाँनिर चाहिँ अहिले मेरो नो टपिक एड भनेको छ। यहाँनिर विभिन्न टपिकहरू आउने बित्तिकै तपाईँले त्यो टपिकमा तपाईँको गो लाइभबाट तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउने त्यो पनि म तपाईँलाई यहाँनिर चाहिँ सिकाउँछु। अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो रिवार्ड भनेको छ, अनि यहाँनिर जापानको पैसा 0 भनेको छ। एस्टरडेमा जाउँ, अल टाइममा जाउँ, अहिलेसम्म मैले गो लाइभबाट पैसा कमाएको छैन, किनभने कमाउने अप्सन त आएको छ तर यहाँनिर हाम्रो क्याम्पेनहरू टपिकहरू केही पनि छैन। जुन टपिक आउँछ नि त्यो तपाईँलाई टिकटकमा देखाएको होला, त्यहाँनिर टच गरेर चाहिँ त्यो हामीले गो लाइभबाट भिडियो बनाएपछि मात्र पैसा आउने। जस्तै यहाँनिर चाहिँ यो तपाईँको चाहिँ जस्तै हामीले एउटा भिडियो अपलोड गऱ्यौँ ले, जस्तै यहाँनिर चाहिँ पोस्टमा गएर होइन, जस्तै यहाँनिर चाहिँ एउटा भिडियो अपलोड गऱ्यौँ ले, जस्तै यहाँनिर चाहिँ ल पोस्टमा गएर यो भिडियो अपलोड गरौँ रे होइन, जस्तै यहाँनिर चाहिँ नेक्स्ट गरिदिउँ। नेक्स्ट गरिसकेपछि तपाईँको गो लाइभमा पैसा कमाउने तपाईँको अप्सन आएको भयो भने त्यो तपाईँको चाहिँ इनिसिएटिभ प्रोग्राममा कुनै पनि टपिकहरू भयो भने मात्र यहाँनिर चाहिँ एड लिङ्कमा टच गरेर यहाँनिर गो लाइभको अप्सन आउँछ। अहिले यहाँनिर गो लाइभको अप्सन आएको छैन, किनभने त्यहाँनिर कुनै पनि टपिकहरू छैन तपाईँको इनिसिएटिभ प्रोग्राममा। जब तपाईँको इनिसिएटिभ प्रोग्राममा कुनै पनि टपिकहरू आउँछ र एड लिङ्कमा गएपछि मात्र यहाँनिर तपाईँको गो लाइभको अप्सन आउँछ।
यसरी तपाईँले चाहिँ गो लाइभबाट इन्कम गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँको विभिन्न टपिकहरू आउँछ, जस्तै यहाँनिर तपाईँले चाहिँ मैले अघि देखाएको जस्तै यहाँनिर तपाईँले चाहिँ थ्री लाइनमा गएर टिकटक स्टुडियोमा गएर यहाँनिर चाहिँ प्रोग्रामहरू हेरेपछि यहाँनिर लाइभ इनिसिएटिभ प्रोग्राममा टच गरेपछि यहाँनिर टपिकहरू भेटाउनुहुन्छ तपाईँको विभिन्न टपिकहरू होइन। त्यो टपिकमा टच गरेर तपाईँले एउटा भिडियो अपलोड गरेपछि के हुन्छ त तपाईँको, के हुन्छ त गो लाइभबाट भिडियो अपलोड जान्छ र यतापट्टि तपाईँको डलर देखाउन थाल्छ। तपाईँको चाहिँ यो चाहिँ कुनै पनि ह्यासट्याग लाएर ह्यासट्यागबाट भिडियो अपलोड गरेर अर्को भिडियोमा त्यो तलमुनि गो लाइभ लेखेको हुन्छ नि, त्यहाँ टच गरेर भिडियो अपलोड गरेर पैसा आउने होइन। तपाईँको टिकटकमा चाहिँ यो तपाईँको चाहिँ लाइभ इनिसिएटिभ प्रोग्राम भन्ने अप्सन हुनु पर्यो। यो अप्सन भएर मात्र हुँदैन, यो भित्र तपाईँको के हुनु पर्यो त क्याम्पेन चलिराखेको हुनु पर्यो, टपिकहरू हुनु पर्यो। अहिले मसँग no new topic will be appear here अब आउँछ बिस्तारै भनेको चाहिँ यहाँनिर जब मेरो टपिक आउँछ त्यो एउटा टपिकमा मैले टच गरेर मैले चाहिँ के गर्न सक्छु त भिडियो बनाएर इन्कम गर्न सक्छु। जब यहाँ टपिक आउँछ तब हामीले भिडियो अपलोड गर्ने बेलामा अघि मैले देखाएको जस्तो लिङ्कमा टच गरेपछि त्यहाँनिर तपाईँको चाहिँ टिकटक तपाईँको चाहिँ गो लाइभको अप्सन त्यहाँनिर तपाईँको खुलेर आउँछ। यहीँनिर तपाईँको जानकारी आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र टिकटक मोनिटाइज कसरी गर्ने भन्ने कुरा तपाईँलाई थाहा छैन भने अर्को तरिका रहेको छ, क्रिएटर रिवार्डबाट पनि पैसा कमाउने। मैले भिडियो अलरेडी च्यानलमा हालिसकेको छु, च्यानलमा गएर हेर्नुभयो भने क्रिएटर रिवार्डको बारेमा थाहा पाएर पैसा कमाउन सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सामिल टिप्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।